मन्दिरज्यू, पाठङ्गबाट हाम्रो स्वागत छ हनुमानजीलाई।
हेलो। अस्ति पनि आएको।
कामना।
यो चाहिँ एक्सट्रिम ई इलेक्ट्रिक कार र्याली सम्भवतः यो 2021 को मेमा आयोजना हुन्छ। त्यसको तयारीको निम्ति उहाँहरू आउनु भएको छ, टिम, एक्सट्रिम ईको टिम। हामीले टेलिभिजनमा विभिन्न उसमा देख्छौँ, डाकार कार र्याली भन्छ, त्यस्तै अल्ट्रा मोटरसाइकल र्यालीहरू हुन्छ। यो एकदमै एडभेन्चर एन्ड जोखिमपूर्ण र्यालीहरू हुन्छन् विदेशमा, हामीले देखिरहेका छौँ, युरोपतिर, अमेरिकातिर, अस्ट्रेलिया, चाइना, धेरै ठाउँतिर छन्। अब यो पहिलो पटक नेपालमा यो खालको कार र्याली हुँदैछ। र यो मुख्यतः यसको मेसेज चाहिँ यो वातावरणको प्रभाव हैन, यो प्रदूषण हाम्रो जुन बढिरहेको छ, कार्बनको उत्सर्जन बढिरहेको छ, त्यसले हाम्रो चाहिँ हिमालमा के असर गरेको छ, हिमालयहरूमा, माउन्टेन रिजनमा हाम्रो जनजीवनमा के प्रभाव पारिरहेको छ, हाम्रा खोला नालाहरू कसरी सुक्दैछन्, यसले आउने जेनेरेसनलाई कसरी इफेक्ट गर्दैछ, ब्याड इफेक्टहरू के हुन्छन् भन्ने सन्दर्भमा उहाँहरूले एउटा जनचेतना पनि फैलाउने उद्देश्यले यो कार र्याली गर्ने सोचाइ बनाउनु हो र हामीसँग सम्पर्क गर्नुभएको थियो र हामीले नेपालमा गर्नुहोस् तर मुस्ताङ त्यो लोकेसनको निम्ति सबभन्दा उपयुक्त छ भनेर हामीले भन्यौँ। त्यसकारण उहाँहरू त्यसको तयारीको निम्ति आउनुभएको छ। र यसले विशेष गरिकन हाम्रो देशबाट, हिमालय एरियाबाट, माउन्टेन एरियाबाट विश्वभरिका मानिसहरूलाई क्लाइमेट चेन्जको इफेक्टहरू के के भएको छ, हाम्रा हिमालहरू सुकिरहेका छन्, हिम नदीहरू सुकिरहेका छन् हैन, हिमालमा चाहिँ सेतै हुनुपर्ने कालो कालो देखिरहेका छ, नदीहरूमा पर्याप्त पानी हुनुपर्ने सुकिरहेका छ हैन, बोट बिरुवाहरू पर्याप्त हुनुपर्ने तिनीहरू पनि सुकिरहेका छन्, चराचुरुङ्गीहरूलाई इफेक्ट गरिरहेका छ, वन्यजन्तुलाई इफेक्ट गरिरहेको छ, मानव जीवनलाई पनि त्यसले प्रभाव पारिरहेको छ। त्यसैले यहाँबाट नेपालबाट यसलाई सन्देश दिन यो इलेक्ट्रिक कार र्याली 2021 को मेमा यहाँ आयोजना हुनेछ। यो विश्वभरिको हिसाबले हेर्ने भने एउटा ठुलो इभेन्ट हो नेपालमा हुन लागेको। यति ठुलो इभेन्ट यस्तो खालको नेपालमा योभन्दा पहिले भएको थिएन। यसमा जब यो इभेन्ट सुरु हुन्छ 2021 मेमा, त्यो बेला विश्वभरिका चर्चित कलाकारहरू, हलिउड, बलिउडका अरू विदेशी कलाकारहरू पनि यहाँ, चर्चित चर्चित मोडलहरू, कलाकारहरू पनि यहाँ आउनुहुन्छ। विश्वका चर्चित मिडिया हाउसहरूबाट बीबीसी, सीएनएन लगायतका, जोग्राफी च्यानल लगायत हैन, अल जजिरा लगायतका अरू पनि धेरै, जो मैले नाम लिन छुटाएको छु, ती धेरै धेरै मिडियाहरू चाहिँ का व्यक्तिहरू पनि यहाँ आउनुहुन्छ र यहाँबाट खिचिएको त्यो फोटोहरू, यहाँबाट खिचिएको त्यो भिडियोहरू विश्वभरि प्रचारित हुन्छ। त्यसले नेपाललाई पनि चिनाउँछ, साथै नेपालको पर्यटन प्रवर्धनमा पनि त्यसले महत्त्वपूर्ण योगदान दिन्छ। त्यसकारणले यसलाई हामीले स्वागत गरेका हौँ र यो कार्यक्रमलाई नेपाल सरकारको खास गरी संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रालयको तर्फबाट हाम्रो तर्फबाट पुरापुर सहयोग र सपोर्ट पनि हुन्छ। र यो मुस्ताङवासीहरूको निम्ति पनि एउटा उपयुक्त अवसर किन हो भने उहाँहरूले कार र्याली मात्रै गर्नुहुन्न, त्यही सिलसिलामा उहाँहरूको जुन एउटा ठुलो प्रोजेक्ट छ, त्यो प्रोजेक्टबाट यहाँको शिक्षा, स्वास्थ्य, यहाँको गरिबी, यहाँको मानिसहरूको जीवनस्तर उठाउने, यहाँको मानिसहरूलाई चाहिँ व्यावसायिक बनाउने, इन्टरप्रेनरसिप विकास गर्ने क्रममा पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ। त्यसकारण दीर्घकालीन हिसाबले मुस्ताङको निम्ति पनि यो धेरै नै उपयुक्त छ।